यो सांसदलाई जे पनि जहिले पनि छाडा बोल्छ, यसलाई तह लाउनु भएन भने म रासोपाको समर्थक हो, म चाहिँ नि रासोपा पार्टीमा चाहिँ छोडिदिन्छु है। अब कि जुन ठेक्कापट्टाको कुरा उहाँले गर्दै हुनुहुन्छ नि, त्यो ठेक्कापट्टा प्रहरी सङ्गठनकै अनुरोधमा त्यो रद्द भएको छ क्यारे, रद्द भएको छ।
हो।
अहिले यो सर्वोच्चमा विचाराधीन छ। हेर्नुहोस् त्यो मुद्दा। उहाँ त आफै हो, न्यायाधीशै आफै हो उहाँको त। उहाँ म ठेगान लगाइदिन्छु अब के अरे भनेर सिन्धुलीबाट हुँकार दिएर आउनुभयो। ओहो हेर्नुहोस् त, अब उहाँ त जिल्लामा जाँदा पनि प्रहरीहरू त अब त अघि पछि चाहिँ नि लाग्नुपर्ने अवस्था पो आउनुभयो, के अरे आयो त उहाँको। त्यस्तै खोज्ने हुनुभयो उहाँले त अब। तर प्रहरी त्यति कमजोर छैन, सबैले बुझ्नुपर्छ। राज्य, प्रधानमन्त्री, पार्टी सभापति, गृहमन्त्रीज्यू, सिङ्गो पार्टी भन्नुहोस् न, नेपाल प्रहरीलाई उहाँहरूले माया गर्दासम्म, नेपाल प्रहरीको फेभरमा हुँदासम्म, नेपाल प्रहरीले राम्रो गर्दासम्म, उहाँहरूको साथ चाहिँ नि नेपाल प्रहरीले पाउँदासम्म होइन, नेपाल प्रहरीले अहिलेको भन्दा पनि विशिष्टीकृत रिजल्टहरू अझ राम्रो के विशिष्ट चाहिँ नि रिजल्टहरू चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् कहाँ प्रहरी कमजोर छ र प्रहरी कमजोर हुन थाल्यो भने त तपाईँको समाजको अवस्था तपाईँ परिकल्पना गर्नुहोस् त। 24 गते
अब डिआई साहब, अन्तत जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ, किशोर श्रेष्ठको पक्राउको विषयलाई लिएर एक थरीले यसलाई ठिकै गरौँ, यसलाई हाल्नै पर्छ, भित्रै कोट्याउनुपर्छ, यसलाई त आजीवन हाल्नुपर्छ भनेका छन् भने एक थरीले यो त प्रेस स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप भयो, यो अलोकतान्त्रिक छ, असंवैधानिक छ, गैर राजनैतिक छ भन्ने एक तब्का छ।
हजुर हजुर हजुर
र हामी सञ्चारकर्मी पनि के भन्छौँ भने होइन, यसमा त हाम्रो पनि राय हुन नै भयो, एउटा सञ्चारकर्मीको नाताले हामी के भनिरहेका छौँ भने कुनै पनि समाचार गलत, कसैको चरित्र हत्या गर्ने छुट कसैलाई पनि छैन, पत्रकारका नाममा या सञ्चार माध्यमका नाममा होइन, एकरो व्यक्तिगत विषयमा चासो राख्ने, व्यक्तिगत कुरा मात्रै खोतेल्ने होइन, जुन प्रवृत्ति पछिल्लो समयमा सञ्चार जगतमा देखा पर्न थालेका छन् त्यसको एउटा नायिका नै भनौँ न किशोर श्रेष्ठ हुनुहुन्छ। उहाँका खराब पाटाहरू छन्, तर सरकारले जुन गतिविधि देखायो जसरी त्यो हेर्ने निकाय प्रेस काउन्सिल छ, उजुरी दिने निकाय पनि प्रेस काउन्सिल हो, समाचारको विश्वसनीयता, समाचारको तथ्य जाँच्ने पनि प्रेस काउन्सिल छ। यदि उसले सकेन भने त्यसभन्दा पछाडि अदालत छ होइन। तर त्यो सीमा नागेर सरकारले सरकारको ठाडो आदेशमा उहाँ पक्राउ पर्नुभयो, छापा पनि हानियो उहाँको कार्यालयमा, जनआस्थाको कार्यालयमा, कम्प्युटरदेखि लिएर इमेल आइडीदेखि लिएर मोबाइलसम्म जफत गरेका छन्।
सबै चिजहरू उहाँले लगेछ।
यसलाई चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, अब होइन, आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ हो।
आफ्ना बुझाइहरू छन् होइन, हाम्रा आफ्ना छन् त।
अब यो मुद्दा चाहिँ नि कोर्टमा गइसकेको छ होइन। उहाँले बन्दी प्रत्यक्षीकरणको पनि उहाँको मिसेसले रिट हाल्नु भएको छ। त्यो रिटमा के निर्णय भयो, केही आएको छ निर्णय? आज हिजो रिट हाल्नु भएको छ नि बन्दी प्रत्यक्षीकरणको।
त्यो रिटमा सुनवाई हुँदै आज मात्रै सुनवाई भएर चाहिँ त्यो कार्यालय हो अदालतमा उपस्थित सर्वस्व हो हो
ए त्यो सोमबारलाई यो बरामद गरेको डकुमेन्ट समेत चाहिँ नि कोर्टमा ल्याउने भनेको छ हो। भनेपछि उहाँ सोमबारसम्म त अब अदालतमै, उहाँ आइतबारसम्म त अदालतमै रहने निश्चित भयो होइन।
हो
एउटा समाचार भनेको के हो भने तपाईँले मैले नथाहा पाएको कुरा पनि बाहिर आउँछ होइन।
हो हो
हामीले विश्वासै नगरेको कुरा पनि समाचार बनेर बाहिर आउने गर्छ होइन। अब एउटा कसैको चरित्र हनन गर्ने कुराहरू कसैले पनि समाचार बनाउन हुँदैन होइन। अब जहाँसम्म किशोरजीको कुरा गर्नुभयो, किशोरजीको त मैले पत्रकारिता धेरै पहिलादेखि नै हेरेको छु। उहाँ धेरै सिनियर पत्रकार पनि हो। उहाँको पेपर चाहिँ नि तपाईँको कुनै आज भनौँ न बुधबारको दिन प्रकाशित भएको छ भने तपाईँ 2 घन्टा ढिलो जानुभयो भने त्यो पसलमा तपाईँ पेपर चाहिँ नि पाउनुहुन्न। त्यो भनेको के भन्दाखेरि जनताले त्यो पेपरलाई खोजी खोजी हेर्छन् के, त्यसको समाचारको त्यो बडा भित्री समाचारहरू पनि उहाँले ल्याउँछ भन्ने त्यो यो पाठकमा त्यो परेको छ।
जनआस्था हो लेख्नुहुन्छ। जस्तै अस्तिकै जेनजी आन्दोलनकै कुरा गरौँ, प्रतिवेदन कार्कियाको प्रतिवेदन सरकारले सार्वजनिक गर्न नखोज हो ल्याइदिनु भयो,
आएको थिएन, उहाँले त्यो गर्नुभयो। भनेपछि उहाँको खोज पत्रकारितामा उहाँ धेरै अब्बल हुन्छ, दखल राख्नुहुन्छ होइन।
अब्बल
अब यो जति पनि कुराहरू बाहिर आएका छन् नि, यो नितान्त चरित्र हनन गर्ने, त्यो चरित्र हनन भयो कि भएन भन्ने कुरा त परीक्षण गर्ने त निकायहरू त छन् होला नि, छन् नि हो त।
अदालत छ हो।
हेरौँ न, अदालतलाई त हामी विश्वास गर्छौँ, हामी नेपाल प्रहरीलाई पनि विश्वास गर्छौँ, सबैलाई हामी अनुसन्धान निकायलाई त हामी विश्वास गर्छौँ त। हेरौँ न त उहाँको पेपरमा आएको समाचारकोमा कतिको विश्वसनीयता
तर यसरी जस्तो मैले भन्न खोजेको हिसाब, जस्तो समाचार लेखेकै भरमा प्रहरी लगाएर पक्राउ गर्ने छापा हान्ने हो भने त भोलि मानव तपाईँ पनि ममाथि चरित्र हत्या भयो भनेर तपाईँका विरुद्ध समाचार लेखेकै भरमा तपाईँ उजुरी दिनु होला होइन, अनि प्रहरी गएर समाइदिने, अर्कोले पनि देला, समाइदिने हो भने त अनि त सबै पत्रकारको त जेलमै बास हुने होला।
होइन हो। यो के हुन्छ भने अब मिडियाले खास गरेर किशोरजीको तपाईँले कुरा सोध्नुभयो, किशोरजीले अहिलेको सरकारमा रहेका केही व्यक्तिहरूको पनि निरन्तर होइन उहाँले लेख्दै आउनु भएको छ।
व्यक्तिहरूको निरन्तर लेख्दै आउनु भएको छ।
त्यो कुराले गर्दा सरकारमाथि सांसदहरूको पदाधिकारीहरूको दबाब पर्यो कि, तर दबाब पर्यो भन्दैमा मिडियाको कुरा यदि सत्य छ, मिडियाको कुरामा बाहिर ल्याएको कुरामा
उहाँलाई पक्राउ गरिहालेको थियो, ठिकै छ क्या होइन, पक्राउसम्म गरिहालेको थियो, त्यसमा केही छैन, त्यो अनुसन्धानको पाटो अदालतले छोडिदेला या कारवाही गर्ला, त्यो छोडिदियो अदालतको विषय। तर कार्यालयमा छापा हान्ने होइन, उहाँको निजी घर पनि होइन नि त, सञ्चार माध्यममा छापा हान्ने विषय त सामान्य होइन। कम्प्युटर पनि जफत गर्ने, त्यहाँ त अरूले पनि प्रयोग गरिराखेका थियो होला नि कम्प्युटरहरू, ल्यापटपहरू, या उहाँको इमेल आइडी, फोन नै जफत गर्नुपर्ने।
अब त्यो अब मलाई हेर्नुहोस्, मलाई त्यो डिटेल कुराहरू यो मैले बुझ्ने कुरा त भएन, तर पनि त्यो जाहेरीमा दिएको कुराहरूमा सम्भवतः धेरै कुराहरू त्यो जाहेरीमा आएको कुराहरूमा चरित्र सम्बन्धी जोडिएका विषयहरू अरू पनि धेरै छन् भन्ने कुरा बेला बेलामा समाचारमा आएको छ नि त। त्यो कुराहरूमा कतिको सत्यता छ भन्ने कुरा जाँच गर्न पनि
जस्तो श्रीषा कार्की जस्तो उहाँमाथि लाग्ने गम्भीर आरोप, तपाईँ त्यो बेला प्रहरी के अरे सुरक्षा संयन्त्रमै बसेर काम गरिरहनु भएको कारणले त्यो घटनामा तपाईँलाई जानकारी छ होला। श्रीषा कार्की जुन प्रकरण थियो त्यो प्रकरणमा उहाँलाई जोडिन्छ र आरोप लगाइन्छ र उहाँले गर्दा नै हत्या भएको हो, उहाँले आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने छ। तपाईँले केही
मलाई म हेर्नु त्यो प्रारम्भिक यो धेरै सुरुवाती दिनहरूमा हो, म है सम्भवतः भर्खर जागिर सुरु गरेका थिएँ जस्तो लाग्छ मलाई।
ए ए
म त्यति यसमा डिटेल त म त्यो चाहिँ नि गौशालातिर भएको हो कि अरे, गौशालाको मेरै ब्याचको साथीले त्यो मुद्दा अनुसन्धान सुरुवात गरेको हो कि अरे, त्यस्तो लाग्छ मलाई होइन। डिटेलमा त म त त्यसमा प्रवेश गरेको छैन, किनभने मैले कुनै मुद्दामा म आफैले हेरेँ भने मलाई थाहा हुन्छ होइन। म इन्सपेक्टर हुँदाखेरिको देखिको मुद्दा पनि मलाई याद आउँछ होइन, मलाई थाहा त छैन। तर यो मुद्दामा श्रीषा जुन बित्नुभयो उहाँको मुद्दामा कोर्टबाट पनि यो उहाँले चाहिँ क्लियर भइसक्नु भएको छ जस्तो मलाई लाग्छ। यो किशोरजीले नै यो बेला श्रीषाजीको इस्यु आउँदाखेरि यो 1-1.5 महिना 2 महिना अगाडि उहाँको कुरा जोड्दाखेरि के अदालतबाट पनि सफाइ पाइसकेको विषय हो।
हो, अदालतबाट पनि सफाइ पाइसक्नु भएको छ नि।
मलाई यो डिटेल चाहिँ नि मैले यो भित्र प्रवेश चाहिँ नि गरेको छैन म।
जस्तो उपसभामुखको कुरा या रासोपा सांसदको कुरा अलि अगाडिको लिपकिस प्लस यो उपसभामुखको विषयमा विवादमा तानिएपछि उहाँ पक्राउ पर्नु भएको छ होइन।
हो हो
विशेष गरी त्यो एकजना रासोपाको सांसदको एकजना परस्त्रीसँगको अश्लील
दृश्य
भिडियो या दृश्य फोटोको विषयलाई समाचार लिएर उहाँले आफ्नो चरित्र हत्या भयो भनेर दिएको उजुरीका आधारमा किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। जस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिका हरेक क्रियाकलापहरू सार्वजनिक सरोकारका विषय हुन्, तपाईँ हाम्रा नहुन सक्छन् होइन, सर्वसाधारणका व्यक्तिगत जीवनमाथि खोतलो भने त्यो अर्को पाटो हो, त्यो पनि फेरि उहाँकै पेजबाट अपलोड भएको फोटोलाई आधार मानेर जनआस्थाले समाचार लेखा देखिन्छ, उसले पनि त्यही भनेको छ।
हो हो
अब त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भने क्या, जस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिको समाचार बन्ने विषय नै
बन्नु हुँदैन, त्यो दुखद हो, त्यो बन्नु हुँदैन। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू समाजको लागि एउटा उदाहरण हुन्, उदाहरण हुन्। त्यो पनि भर्खरको उपसभामुखज्यू, भर्खरको होइन, एउटा नेपालमा महिला, त्यो पनि मधेसी मूलको महिला संवैधानिक निकायको अहिले दोस्रो व्यक्ति हुनुहुन्छ, डिपुटी स्पिकर हुनुहुन्छ। उहाँहरूबाट हामी सकारात्मक रचनात्मक होइन कुराहरू हामी अपेक्षा गर्छौँ। त्यो दर्जाको व्यक्तिहरूबाट त्यो समाचारको सत्यता मलाई थाहा छैन है, फेरि त्यो जाँच भइरह होला, परख भइरह होला, के हो त्यसमा सत्यता के हो। यदि त्यो सत्य हो भने त्यसले समाजमा दिने सन्देश चाहिँ नि गलत जान्छ, हेर्नुहोस् गलत जान्छ, हो कि होइन? त्यो कुरामा पनि हामी सबै गम्भीर चाहिँ हुनुपर्छ। तर यसमा अब अनुसन्धान भइरह होला, ल्याबले परीक्षण गरिरह होला, यो गरिरहेको विषयलाई त्यो पनि उच्च तहमा पुगेको व्यक्तिको बारेमा अहिले सबै कुराहरू नबोलौँ होइन। यतिसम्म चाहिँ नि बोल्न मिल्ने कुरा मैले बोलेँ। म पनि हिजो अनुसन्धान गरेरै आएको व्यक्ति भएर होइन, अब अन्य व्यक्ति जस्तो हामी पनि त्यो जे पाए त्यही नबोलौँ, त्यो सुविधा हामीलाई छैन।
हस्,
बरु परीक्षण भएर आएपछि अनुसन्धान गर्ने निकायहरूले के निष्कर्ष निकाल्छन् त्यसपछि तपाईँहरू बोलाउनु।
ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।